धान रोपाइ साथीहरू, आज चाहिँ म हाम्रो घरमा थोरै बाँकी थियो धान रोपेर, धान रोपिसकिएको थियो अनि थोरै बाँकी थियो। अनि मलाई कस्तो रहर लाग्यो है, अनि म त्यही भएर घरदेखि अलिक टाढा गएको छु आज चाहिँ। थोरै एकछिन टाइम मिल्यो र धान रोप्न। अन्तिमसम्म हेर्नु ल के के हुन्छ। ल है गाइस, हाम्रो मम्मी धान रोप्दैछिन्, छिटै पो रोपिरहेछिन् त, धान रोपिसकिन्। यता आउँदा चाहिँ हरियो बनाइसकेको छ, बुवा त्यता हुनुहुन्छ अनि हाम्रो मम्मी यहाँ छिन्,
यहाँ म आज बाउलाई छु है नकरा। कपाल कपाल पनि कोरिनँ, बाउलाई हराएको छु।
बिरामी छिन् अलिक। म यता छु, म पनि धान रोप्न आएको यहाँ। म कस्तो रोप्छु थाहा छैन। अब चाहिँ म धान रोप्दैछु हेर्नु है, बिउ पनि कस्तो राम्रो हो होइन। म चाहिँ मम्मीलाई यो भिडियो गर्नु है भन्दैछु। म चाहिँ म मात्र होइन, मेरो दाईहरूले पनि मेरो मम्मीलाई चाहिँ तिमी नै भन्नुहुन्छ। अनि हामी चाहिँ सानैदेखि नै तिमी भनिराखेको होइन, अनि तिमी भन्छ मम्मीहरूलाई चाहिँ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ होला है, हामी चाहिँ तिमी नै भन्छ मम्मीलाई। तपाईँ भन्दा चाहिँ कस्तो लाग्छ क्या, सुरु सानैदेखि यस्तै हो। अनि आज मैले धेरै वर्षमा चाहिँ धान रोपेको हेर्नु न, जे भए पनि सुरुचोटि सुरु गाज हो यो मेरो होइन। अनि धेरै वर्षपछि अनि मम्मीलाई भिडियो गर्न लाएर मैले अब यो सम्झना हुन्छ भनेर चाहिँ मैले भिडियो गर्न लगाएको, मम्मीले यति चाहिँ गरिदिनु भयो होइन। अनि मलाई एकदम रहर पनि लागेको थियो धान रोप्न। यति यसपालिको असारको अन्तिम अन्तिममा मैले धान रोपेको हो होइन। यति भए पनि रहर मेटियो मेरो यो वर्षको। हजुरहरूलाई कतिको आउँछ धान रोप्न? मलाई त धान रोप्न त आउँथ्यो, पहिलातिर रोपिन्थ्यो, अहिले चाहिँ अलिक धेरै भएको थियो कि टाइम नमिलेर हो। मैले चाहिँ धान रोपेँ है गाइज। बिचरा मेरो मम्मीलाई खासै आउँदैन थियो भिडियो गर्न, अनि मैले हल्का गर्दिनँ भनेर लाएँ। अनि मम्मी अनि उपर आउने ठुलो मम्मी हो, यो बिउ हो हेर्नु न, धान पनि मैले राम्रै रोपेको छु भन्दै हुन्छ। अनि यति धान रोपियो है, यति धान रोपेपछि मैले भिडियो गरेको। अनि यो गोरुहरू, गोरु जोत्ने मेरो प्यारो दाइ हो, बिचरा कान्छो दाइ हो। मलाई भिजाएर लुफै पारिदिएर दाइले सानो भएन होइन। त्यस्तो रमाइलो भयो एकछिन भए पनि आधी घन्टा जति मैले रोपेँ यो धान चाहिँ।
यसपालिको हली
अनि यसमा चाहिँ मैले सम्झनाको लागि भए पनि भिडियो चाहिँ गरेँ।
भिजाएर मारेको नि,
गोरु कुदाएर मलाई सब भिजाइदिएर मेरो दाइले, उहाँ ठुलो मम्मी हाँस्दै हुनुहुन्छ।
मलाई भिजाउनै खोजेको रहेछ, भिजाउनै खोजेको रहेछ केटाले।
अनि कस्तो रमाइलो भयो क्या, मलाई त एकदम रमाइलो भयो। धान रोप्दा चाहिँ एकदमै रमाइलो हुन्छ क्या, धेरैजना भेला भएर है। अनि यो अन्तिममा त मै जारो भन्छन् है, यतिखेर त झन् धेरै रमाइलो। अलि अगाडि रोपेको धान चाहिँ उता हरियो भइसकेछ ती हेर्नु।
कान्छो भाइ रोप्दैछ, आमा छोरा मिलेर यहाँ गरी खाने छ यो केटा।
रुपेश गेला रेलवे गेला छ होला है। केही छैन नजाने।
पत्रकार होइन, यत्तिको धान रोप भने त अनि बुहारी पालेको त नि, आमालाई पाल्दैछ अहिले ऊ।
भरे अन्जना गेला जाओस्। म नगए पनि भाइले धान रोप्न थाल्नु भएछ त, हेर्नु त भन्छन् बुढाबुढी।
लु हेर यहाँ हेर, तिमीहरूका भाइ बहिनी आमाले धान रोप्दैछन् यहाँ। हेलो हले साहब, हाकिम साहब, म पनि छु है।
आज मै झार्नुपर्ने।
बडा टुप्पामा बसेर मै झार्न
रुपेश, असार गयो, बुवाको त्यो असार के गरे यो बुवाको यो असार सकिएको खुसियाली है बुवाको।
खन्ने बेला भएको छ है असारको खुसियालीमा। अब रोपाइ सकिने आएको छ। अब आज अन्तिम दिन हो।
बिहार मेटाइछ अरे बिहार।
ल है छ आज मैजारो छ। यहाँ यसो झप्ती भएर फोटो खिचेर हाल है सबैले।
जाडो छ है जाडो।
के अर्को साइड लाएर आउनु त।
मैजारो।
छोरा मिलेर यहाँ गरी खाने छ यो केटो।
लिएर गेला छ होला है।
पत्रकार होइन, यत्तिको धान रोप भने त अनि बुहारी पालेको त नि, आमालाई पाल्दैछ अहिले ऊ।
भाइले धान रोप्न थाल्नु भएछ त, हेर्नु त भन्छ बुढाले।
लु हेर यहाँ हेर, तिमीहरूका भाइ बुइनी आमाले धान रोप्दैछन् यहाँ। हेलो अलि साहब, हाकिम साहब, म पनि छु है।
आज मै झार्नुपर्ने। यस्तो त रोप्नु होला है।
पातलो हो कि बाक्लो भयो?
आज भन्नुपर्छ नि कस्तो रोप्नु हो, एकैवटा मात्रै रोप भन्छु।
अब चाहिँ मैले धान रोपिसकेँ अनि म हिँडेँ। मैले धेरै वर्ष भइसकेको थियो धान नरोपेको अनि बिर्सिसकेको रहेछु। त्यही पनि त्यो सिकेको कुरा त कहिले बिर्सिन्छ र। मैले धान रोपेँ यसपालिको है, थोरै थोरै भए पनि 2083 सालको धान चाहिँ मैले रोपेँ अनि मम्मीलाई सघाएँ। फेरि यो एक एकवटा धान रोप्ने रहेछ चाइनिज धान, अनि मैले ट्राई पनि गरेँ है। यसपालिको धान चाहिँ यति रोपियो। हजुरहरूले कतिको आउँछ धान रोप्न कमेन्ट गर्नु ल। हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।